हाम्रै करेस्ता बारीमा फलेको गोल भेडा गाई चाहिँ अहिले थाहा भयो कि होइन। तपाईँहरूले देख्नु भएको छैन, बिरालोले खनेर हग्छ, गु लुकाउँछ भन्ने कुरा यहाँ गाई चाहिँ हेर्न सक्नुहुन्छ रहेछ होइन। अब लुकाउँछ यसले। ऊ ऊ ऊ देख्न सक्नुभयो? ऊ।
ओके। सो welcome छ सबैजनालाई। आज म र मेरो नानी अनि मेरो आमा चाहिँ यहाँनिर यसो बगैँचातिर आएको छौँ गाइजहरू। सबजनालाई welcome छ यो नयाँ ब्लगमा गाइजहरू। आज नयाँ ब्लग ल्याएर आएको छ हजुरहरूको माझमा गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ बिरालो पनि गाइज।
के हो यो? ल गाइज देख्न सक्नुहुन्छ यहाँ ट्र्याक्टर छ हाम्रो है। अनि त्यहाँ बिरालो छ गाइज। अनि यहाँ तोरी उम्रिँदैछ है। अनि यहाँ हाम्रो नानी छ है, सानो नानी। अनि यता यो पहिला गाइज हामीले यहीँनिर मजाले तास खेलेर बस्थ्यौँ पहिला पहिला। यहाँ माथि टर्च अड्काइ अड्काइ भए पनि आइज। अनि यता चाहिँ हाम्रो सागहरू छ गाइज। अनि मेरो आमा त्यहाँ हुनुहुन्छ ऊ। केयरलाई अनि गाइज यो भैँसीको मल, गाईको मल गाइज। अनि यहाँनिर गोल भेडा गाई चाहिँ अहिले चाहिँ अलिअलि फल्याएर छ होइन। यहाँ पाक्नै बाँकी छ है, फल्दैछ गाइज। यहाँ है यस्तो छ यहाँ आएको साग। यहाँ हाम्रो नानी छ यहाँ है। अब यसले कति बिगार गर्ने हो यसले। आमा खोइ खोइ आमा ए, के भने हौ। गोलभेडा देख्न सक्नुहुन्छ गाई चाहिँ। पाकेको छैन रहेछ है। यता यी माखलामा बिरालो आइसकेको छ। मेरो आमाले चाहिँ खन्दै हुनुहुन्छ, गोलभेडा गोड्दै हुनुहुन्छ। आ के गरे यसले? के गरे? हुन्न हुन्न हुन्न। यसले फेरि यो यसलाई हुन्न। उता आमा ठाउँ जा, उता जा, आमा जा जा। यसले यो टिपेर खुवाएर ए हुन्न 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 हुन्न। केही नचलाइ त्यहाँ। देख्न सक्नुहुन्छ गाइज, यो गाजर होइन आमा, के त यो? यो सुप कसो के को सुप यो? ना हुनु मसलामा राख्ने सुप। सुप अरे गाइज यो चाहिँ होइन, म त गाजर भन्न ठानेको होइन। देख्न सक्नुहुन्छ गाइज यहाँनिर धनियाँ पनि छ है हाम्रो, यहाँ उम्रिँदैछ यस्तो दामी धनियाँ। सागहरू देख्न सक्नुहुन्छ, साग सब्जी। यहाँ माथिल्लोपट्टि आलु, तोरी, तल्लोपट्टि तोरी पनि छ गाइज। अनि यहाँ खोर्सानी, खोर्सानी पिरो यो गाउँको हिरो आफूलाई नठान्नु भन्ने गीत पनि सुन्नुभयो होला। के हो? के भने? होइन गाइज गोल भेडा गाइज, हाम्रै करेस्ता बारीमा फलेको गोल भेडा। यस्तै हो।
अहिले पानी आएको त
बिहानै आउँछ एकछिन, अनि त्यो पानी यसो बाँडीचुँडी लाउनु छैन क्या। यहाँ एकछिन यहाँ जोडेको पनि झिकिहाल्यो। अनि हाम्रै पाइप जोडेको हुन्छ, आउनु त आएको यति अलिकति भिजेर म झिकिहालेछ यहाँनिर।
उनीहरूकै ला होला नि,
उसको नि जोडिरहेको छ त्यहाँ, उसको मात्रै लाउनु भयो भन्ने, उसको र हाम्रो बराबर पारेर मैले गाडिराखेको।
सबै यहाँ मात्र लगाउनु लाग्यो भन्ने ठाने होला नि त। यस्तै हो अब गाउँघर टोलमा।
लागोस् भने लागोस् भनेर गरेर त झिकिहालेछ नि।
यो बिरालो चाहिँ होइन, यो नानीलाई कहिल्यै नछोड्ने साथ, जहाँ गए पनि आउँछ भने पछि पछि। यो साँडे यो दुध चोरेर हैरान गर्छ भने। यसले के खन्न ला हो? खनी खनी गरे हो, खनी खनी गरे हो। ल खन त खन। आमामामामा, कत्रो मान्छेले खन्न लायो यहाँ। ओए ओए ओए, बिरालोले के गरे यो हेर्नु त गाइज।
सानो सानो बोल्नु सानो हो।
गाइज अहिले थाहा भयो कि होइन, तपाईँहरूले देख्नु भएको छैन बिरालोले खनेर हग्छ गु लुकाउँछ भन्ने कुरा यहाँ गाइज हेर्न सक्नुहुन्छ। यहाँ यो बिरालोले हग्दैछ होइन, अब लुकाउँछ यसले। ऊ ऊ ऊ देख्न सक्नुभयो? ऊ ऊ यसरी लुकाउँछ है। यी बिरालोको गु पनि भेट्दैन भन्नुहुन्छ नि, यसरी लुकाउँछ क्या गाइज। यसले फेरि कहाँ खन्न लाग्यो यसले नि, यसले कहाँ खन्न लाग्यो ल हेर।
ल यो प्याजको बिउ प्याजको बिउ राखेको थियो उमार्नु के फलाउनुलाई।
अनि यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो प्याज उम्रिँदैछ है।
प्याज बिउ फलाउने होइन त्यहाँ,
प्याज गाइज, प्याज यहाँ पुरा प्याज उम्रिन्छ। अब यो बिरालो कति हिँड्दो रहेछ यहाँ यसलाई।
प्याजको बिउ गेडा फलाउने होइन, त्यो बिउ फलाउने त्यही हो।
यो बिउ होइन त,
गेडा फलाउने क्या, उमार्ने, गेडा उमार्ने अनि बेर्ना निकाल्ने।
अन्त बिउ फलाउने। ए यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ होइन हाम्रो प्याजहरू उमारेर यो बिउ फलाउने, बिउ फलाउनलाई चाहिँ यसरी रोपेको रहेछ आमाले, रोप्नु भएको रहेछ। खन्नु परेको छ आमा छोरी नाति नातिनी बोजूमा के गर्छ।
यहाँ किसानी कस्तो छ हेर यहाँ, कस्तो कस्तो यहाँ।
अनि देख्न सक्नुहुन्छ यो माथि टँडेल छ गाई, टँडेल होइन। अनि यहाँनिर पछाडि यसो सागसब्जीहरू गोलभेडाहरू रोपेका छौँ गाइज हामीले, यसो तरकारी सरकारी खानलाई होइन गाइज। यहाँ यो नातिनी बोजूमा खन्दैछ, गोड्दैछ सागसब्जी गाइज। अनि यो चाहिँ के बाना त यो
के
गोलभेडालाई बानेर छ।
गोलभेडालाई भने
ए गाइज यो चाहिँ होइन गोलभेडा यसो झोलिन्छ भनेर अनि यसरी रिबनले बाँधेको रहेछ गाई चाहिँ होइन। यहाँ थाङ्रा छ है, यहाँ माथि पनि बाँधेको छ गाई चाहिँ यो तारमा है होइन। किनकि यो अब यहीँ भुइँमै भयो भने चाहिँ यो बोटहरू कुहिने, गोलभेडा बिग्रिने सम्भावना हुन्छ, त्यही भएर यसरी बाँध्नुपर्ने रहेछ। अनि तार देख्न सक्नुहुन्छ यहाँ गाइज, कैँची देख्न सक्नुहुन्छ है होइन। अनि यहाँ पम्प यस्तो चिरिक चिरिक गरेर हान्ने, तर यसको भाँडो चाहिँ कता हो नि, यो भित्र हुनसक्छ गाइज, छैन र। के उता आमा जा, आमा जा, आमा जा। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ हामीले पहिला गाइज चाहिँ हामीले यहाँनिर कुखुरा पाल्थ्यौँ पहिला है। भुइँचालो गइसकेपछि हो कि कहिले हो आमा? यो भुइँचालो जानुभन्दा अगाडि नै हामीले कुखुरा पाले कि पछि हो? यहाँनिर
यहाँ भुइँचालो गइसक्यो, माथि चाहिँ भुइँचालो नजानु।
गइसके। ए हो, हामीले कुखुरा पाल्थ्यौँ गाइज, कुखुरा।
सरकारले दिएको।
यहाँनिर कुखुरा पाल्थ्यौँ गाइज हामीले। अनि कुखुरामा चाहिँ अनि घाटा लाग्यो गाइज, बोराको बोरा कुखुरा फाल्नुपर्ने भयो। दिनमा 3 बोरा 4 बोरा कुखुरा फाल्नुपर्ने मरेर होइन, दिनमै त्यसरी मरिसकेपछि चाहिँ अनि घाटा लाग्यो हामीलाई। अनिखेर घाटा लगाइसकेपछि अनि कुखुरा पाल्न छोड्यौँ हामीले यहाँनिर। अनि कुखुरा पाल्न छोडिसकेपछि अनि यहाँ अहिले चाहिँ यसो टँडेलोमा अनि सागसब्जीहरू रोप्ने गर्छ हामीले यहाँभित्र गाइज। अनि देख्न सक्नुहुन्छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो यहाँ यो पहिला कुखुरा पाल्दाखेरिको भाँडोहरू, यहाँ भाँडाकुँडाहरू अझै छन् गाइज। गाइज होइन यी गाइज। अहिले यहाँनिर कुखुरा त्यहाँ पाल्थ्यौँ होइन, यहाँनिर सुत्थ्यौँ क्या हामी कुखुरा रुङ्नलाई, राति पानी सानी हाल्नलाई, यसो रुङ्नलाई पानी दाना पानी हाल्नलाई होइन। अनि अहिले चाहिँ यहाँ चाहिँ परालहरू स्टोर गरेर राख्ने। अनि भोलि पर्सि बर्खाको बेलामा चाहिँ अनि यहाँ पानीहरूले भिज्दैन नि त, नभिजेपछि चाहिँ अनि यो परालहरू चाहिँ अनि हेर नभिजेको अलि राम्रो चाहिँ खान्छ नि त यसो। अनि त्यसैलाई यहाँनिर पराल राखेको छ गाई भैँसीलाई, भैँसी पनि पालेको छ हामीले गाइज। अब 1-1.5 महिनामा त झन् अभाव हुन्छ यो घाँसहरूको, अनि त्यसैले स्टोर गरेर राखेको छ यो घाँस। यो चाहिँ घाँस चाहिँ भैँसीहरूलाई, गाईहरूलाई, वस्तुहरूलाई दिनलाई राखेको हो यहाँनिर। पहिला चाहिँ हामी यहाँ यो अगाडिपट्टि यतापट्टि कुखुरा पाल्दाखेरि, योभन्दा उतापट्टि कुखुरा पाल्दाखेरि हामी चाहिँ यहाँनिर बस्थ्यौँ, यहाँनिर सुत्थ्यौँ होइन, राति दाना पानी हाल्नलाई गाइज। यस्तो छ अहिले। अनि कहिलेकाहीँ यसो आएर कहिलेकाहीँ तास सास नै खेल्थ्यौँ हामीले यहाँ होइन। यहाँ माथि यहाँनिर राति बत्ती छैन, यहाँनिर थिएन होइन। बत्ती नभइसकेपछि यहाँनिर माथि यस्तो यस्तो माथि चाहिँ मोबाइल अड्काउने, अनि तल टर्च बालेर, फोर्स लाइट बालेर, फ्ल्यास बालेर अनिखेर हामीले यहाँनिर तास खेल्थ्यौँ कि यसो रमाइलोको लागि खेल्थ्यौँ हामीले गाइज। के हो बुनु? यसले हेर्नु न, अहिले बिहे सिजनमा न किम्बु हुनु है गाइज, यो किम्बु हो न। ला ला यी त्यस्तै काँचो यो छेर्नलाई त्यही पनि दिनु पर्यो। ल ल खा हात हेर, यहाँ अलिअलि पाक्न लाएर छ गाइज, यो चाहिँ हुन्छ बरु। ल म्याउ, यो हेर्न, यसको गाड जत्तिकै यो हेर्न, यो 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 हामीसँग त आउँदैन भने यो। ल आइज, कहाँ माथि चढ्नु, आइज, अर्काको आलुमा हुन्न। ल ल हेर, झन्डै झन्डै लड्यो। ल हेर, अनि देख्न सक्नुहुन्छ यो चाहिँ भैँसीको मल गाइज। अनि यो चाहिँ यो सागसब्जीहरूलाई एकदम राम्रो हुन्छ यो होइन, अर्ग्यानिक मल। अनि यो छरेर यहाँ खनेर गोडेर अनि हेर यिनीहरूलाई चाहिँ उमार्नलाई चाहिँ यसले एकदम दामी काम गर्छ। यसलाई त यो काँचो यो दिनुहुन्न हो। देख्न सक्नुहुन्छ यहाँ घिरौँलाई, अहिले घिरौँलाको सिजन त होइन, तैपनि हेर न बिचरा कहाँबाट यो यस्तो यस्तोबाट घिरौँला फलेको छ यी। अनि हेर है, फुल फल्दैछ, यत्रो घिरौँला फलेछ, तर अरू अरू बोट त सुकिसक्यो गाइज। देख्न सक्नुहुन्छ यो गाइज ट्र्याक्टर होइन, यसको यस्तो धारिलो छ कि यो यी फाली यसले सुई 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 घुमेर होइन यो सब जोत्छ गाइज। यो सबै जोतेको हामीले योभन्दा अगाडि भिडियोमा पनि देख्न सक्नुहुन्छ, यो जोतेको हामीले भिडियो बनाएको छु मैले भ्लगमा होइन। यस्तो छ यो गाइज। यहाँ एक्सिलेरेटर, यहाँ ट्राई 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 यो अगाडि हान्ने यो क्लच हो कि के भन्छ, यहाँ गियर छ यी गाइज होइन। यस्तो छ गाइज। कस्तो हुन्छ गाइज। यो चाहिँ केराउको बोट, यो केराउको बोट यो गाइज। यहाँनिर केराउ रोपेको छ होइन। भोलि पर्सि यसलाई पनि थाङ्रा दिनुपर्छ यस्तरी टक्क। हाम्रो चाहिँ थाङ्रा भन्छ होइन, तपाईँहरूको के भन्छ पनि थाहा छैन है। हाम्रो चाहिँ थाङ्रा भन्छ। यो केराउलाई चाहिँ थाङ्रा दिनुपर्छ, किनकि यो लत्रिन्छ क्या, झोलिन्छ। झोलियो भने अनि भुइँमा गयो भने अनि फल्दैन क्या। कर्कलोको पानी के अरे, कर्कलोको पातमा पानी अड्डिँदैन भन्थ्यो नि, यहाँ त अड्डे छ त यार।